यो देशका लोकतन्त्रका खम्बा, संविधानका रक्षक र ओलीतन्त्रका मलामी बन्न तयार भएका पाँच विद्यार्थी सङ्गठन र त्यो सङ्गठनको नेतृत्वको साथीहरू, यो अन्तर्क्रिया कार्यक्रममा निम्त्याइएर यो मञ्चमा आसीन हुनुभएका विद्यार्थी आन्दोलनका मेरा सम्पूर्ण अग्रज आदरणीय दाजुहरू, कमरेडहरू, मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरू र सञ्चारकर्मी मित्रहरू, हार्दिक अभिवादन। सबभन्दा पहिले त महाआयोजक पाँच विद्यार्थी सङ्गठनका नेता साथीहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू निरन्तर रूपमा जसरी यो देशमा संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलनका आफ्ना एजेन्डाका बारेमा जसरी अन्तर्क्रियामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, मोर्चामा हुनुहुन्छ, त्यसमा तपाईँहरूको पहलकदमीप्रति, तपाईँहरूको ऊर्जाप्रति मलाई फेरि पनि एकचोटि नमन भन्न मन लागिरहेको छ। हार्दिक धन्यवाद छ, नमन छ, अभिवादन छ। तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। तपाईँहरू सिँगै देशको आशा बन्नुहोस्, भरोसा बन्नुहोस्, सिङ्गो जनताको भरोसा बन्नुहोस्, आशा बन्नुहोस्। तपाईँहरूको यो पुस्तालाई सफलताको फेरि पनि शुभकामना भन्न चाहन्छु। साथीहरू, आज मुलुक कुन ठाउँमा छ हामीले भनिराख्न परेन। हामी लोकतान्त्रिक संविधानको रक्षार्थ सङ्घर्षमा छौँ। लोकतान्त्रिक संस्थाहरू, त्यसमा पनि जनप्रतिनिधिमूलक संस्था विघटन गरिएको छ, त्यो पनि एकपटक होइन, दुई दुई पटक। केपी ओली र उनको नेतृत्व मार्फत आज जसरी देशमा अग्रगमनको यात्रालाई रोक्ने र प्रतिगामी कदमहरू एकपछि अर्को चाल्ने काम भइरहेको छ, मलाई लाग्छ आज ओली तन्त्रका दुईटा विशेषता, एउटा अटोक्रेसी, अर्को करप्सन। आज भन्नै पनि लाज लाग्ने स्थितिमा हामी छौँ। जनता महामारीमा छन्, मुलुकमा स्वास्थ्य सङ्कट छ, स्वास्थ्य सामग्री खरिदमा ओली तन्त्रले भ्रष्टाचार गर्छ, चुर्लुम्ब डुब्छ। आज भ्रष्टाचारले सिङ्गो देश आक्रान्त भएको छ। राज्यका सबै संस्थागत अङ्गहरू छेद विच्छेद भइरहेका छन्। त्यसको राजनीतिक नेतृत्व बालुवाटारले गरिरहेको छ। आज मुलुकको सबभन्दा ठुलो लोकतान्त्रिक संस्था जनप्रतिनिधिमूलक संस्थालाई विघटन गरिन्छ, त्यो पनि पटक पटक, र सम्पूर्ण लोकतान्त्रिक संस्थाहरूको चिरहरण गरिन्छ र बालुवाटारको मुठीभित्र लिएर राखिन्छ। यो अटोक्रेसी र यो करप्सन इतिहासमा कहिले पनि जनताले देखेका थिएनन् सायद। आज हामी लज्जित छौँ। मैले 2-3 वर्ष पहिले हैटीको बारेमा एउटा आलेख पढेको थिएँ। हैटी प्राकृतिक साधन स्रोतले सम्पन्न एउटा मुलुक, तर त्यहाँका शासकहरू यही अभ्यास गरे जो आज पोलिटिक्सले गरिराखेको छ, यही अभ्यास गरे। अमेरिकी व्यापारीहरूको हतियार बने। रातारात अमेरिकी व्यापारीहरूलाई हैटीमा हुले, त्यहाँको खनिज, त्यहाँको सम्पूर्ण कच्चा पदार्थ सबै उनीहरूको जिम्मामा लगाए र उनीहरू शुद्ध आफू माफिया बने। त्यहाँका सरकारका मन्त्रीहरू हैटी बस्दैनन्, हेलिकप्टर चढेर हैटी आउँछन्, क्याबिनेट चलाउँछन् र हेलिकप्टरबाटै अमेरिका फर्किन्छन्। त्यहाँ मात्रै एउटा राष्ट्रपति भन्ने संस्था छ, त्यो राष्ट्रपति मात्रै त्यहाँ बस्छन्, बाँकीहरू शासकहरू अमेरिकामा बसेर शासन गर्छन्। बालुवाटारमा मध्यरातमा रातो कार्पेट बिछ्याएर राष्ट्रियतामाथि जुन सौदाबाजी गरिएको छ, दिल्लीमा बसेर सायद नेपालमा शासन गर्ने सपना देखिरहेका छन् होला। पोलिटिक्स आज त्यतैतिर उद्धत छ, हामीले त्यो देखिरहेका छौँ। राष्ट्रियता जर्जर अवस्थामा छ, लोकतन्त्र जर्जर अवस्थामा छ, जनताको जनजीविका विकराल अवस्थामा छ। यिनी हुन् हाम्रा एजेन्डा। मलाई लाग्छ नेपाली विद्यार्थी आन्दोलनले इतिहासदेखि उठाएका एजेन्डा आज जसरी जर्जर अवस्थामा छन्, यसलाई बोक्नुहोस्। संविधानको रक्षाको निम्ति रक्षा गार्ड बनेर उभिनुहोस्, लोकतन्त्रको रक्षा गार्ड बनेर उभिनुहोस्, राष्ट्रियताको रक्षा गार्ड बनेर उभिनुहोस्, जनताको जनजीविकाका लागि निरन्तर रूपमा सङ्घर्षको मोर्चा सम्हाल्नुहोस्। मलाई लाग्छ यस एउटा सफल पुस्ता बन्नेछ र आजको राजनीतिक इतिहासमा यो मदारेको बादल फटाउने जिम्मा हाम्रो छ, त्यो तपाईँ हामीले गर्नेछौँ। मलाई लाग्छ यसको निम्ति फेरि पनि हातेमालो गरौँ। तपाईँले आफूभन्दा जस्ट अगाडिको अग्रजलाई मञ्चमा उभ्याएर तपाईँहरू अन्तर्क्रियामा हुनुहुन्छ, अन्तर्क्रिया गरौँ। नयाँ ढङ्गले यो मुलुकको नेतृत्व गर्ने जिम्मेवारी हाम्रो काँधमा छ, त्यो जिम्मेवारी पुरा गरौँ। यो पुस्ताले गर्नेछ। फेरि पनि तपाईँहरूलाई शुभकामना र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।